नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। संविधान दिवसको अवसरमा जिल्ला कारागार नुवाकोटबाट 7 जना कैदीलाई माफी। कैदी माफी हुनेमा कर्तव्य ज्यान र डाँका चोरीका अभियुक्तहरू। रसुवागढी नुवाकोट पेट्रोलियम पाइपलाइन निर्माणको प्रक्रिया अगाडि बढ्दो, सम्भाव्यता अध्ययनका लागि परामर्शदाता छनौट सुरु। र गुराँस लाइफ इन्सुरेन्स कम्पनीको 17 जना अभिकर्ता सम्मानित।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। संविधान दिवस 2076 को अवसरमा जिल्ला कारागार नुवाकोटमा कैद जीवन बिताइरहेका 7 जनाको कैद माफी मिनाह गरिएको छ। कारागारमा 50% भुक्तान गरेका र असल चालचलन भएको भन्दै प्रमुख जिल्ला अधिकारी र जेलरको सिफारिसमा मन्त्री परिषदको निर्णयमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न अभियोगमा कैद जीवन भोगिरहेका 7 जनालाई सजाय माफी दिएका हुन्। कैद माफी प्राप्त गर्नेहरूमा ज्यान मार्ने उद्योगमा संलग्न भएको आरोपमा कैद जीवन बिताइरहेका शिवपुरी 5 का बम्बे भनिने बमबहादुर तामाङ, मानबहादुर तामाङ, तुप्चेका गोविन्द नेपाली रहेका छन्। यस्तै डाँका चोरी तथा ज्यान मार्ने उद्योगमा आरोपित ककनी 3 का डम्बर बहादुर भनिने कमर बहादुर तामाङ, सानो कान्छा भनिने मानबहादुर तामाङ, कर्तव्य ज्यान मुद्दामा जेल जीवन बिताइरहेका विदुर नगरपालिका 12 का विष्णुबहादुर अधिकारी र सवारी ज्यान मुद्दामा जेल जीवन बिताइरहेका बेलकोटगढी नगरपालिका 9 का सन्तवीर लामाको कैद माफी मिनाहा भएको जिल्ला कारागार नुवाकोटका सूचना अधिकारी दुर्गा वाग्लेले जानकारी दिए। वाग्लेका अनुसार जिल्ला कारागारमा 143 जना पुरुष र 14 जना महिला कैद जीवन बिताइरहेका छन्। जिल्ला कारागारमा 50 जना पुरुष कैदी र 20 जना महिला कैदी अट्ने क्षमता रहेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, लागु औषध ओसार पसार तथा प्रयोगलाई रोक्न समुदायको कस्तो भूमिका हुँदछ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यो लागु औषध एउटा यसले समाजका भर्खर पलाउँदै गरेका मुना जस्ता युवा युवतीहरूलाई एउटा विकृतिको बाटोमा लैजाने र उनीहरूलाई कुलतमा फसाएर र व्यक्तिगत रूपमा उनीहरूको स्वास्थ्यलाई त असर पुर्याउँछ नै, त्यस्तै गरी परिवारका सदस्यहरूलाई मानसिक पीडा पुर्याउने काम पनि गर्छ र साथसाथै समग्र समाजलाई नै यसले नकारात्मक असर पार्दछ। र यसको नियन्त्रणको लागि खास गरेर परिवारका सदस्यहरूदेखि लिएर समाजका सदस्यहरूले उनीहरूलाई एउटा माया ममता गरेर मानसिक रूपमा परिवर्तन गराउनेतर्फ प्रेरित गर्नुपर्छ र कानुनी कारवाहीको प्रक्रियाले मात्रै यसलाई न्यून गर्न र नियन्त्रण गर्न सकिँदैन। सम्पूर्ण समाजका सदस्यहरूले घर, परिवार, गाउँ, समाज, सर छिमेकदेखि नै यसलाई यो कुलतमा फस्नबाट बचाउनको लागि सबैले प्रयास गर्नुपर्छ। त्यसबाट नै यसलाई नियन्त्रण र न्यूनीकरण गर्न सकिन्छ।
लागु औषध नियन्त्रण गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला आफ्नो घर परिवारबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। आफ्नो घर परिवारमा कोही छ भने सबभन्दा पहिला घर परिवारबाट सुरु गरौँ। त्यसपछि अलिकति केही छ भने हाम्रो जिल्ला प्रहरी कार्यालय छ अथवा समाज छ, समाजमा आएर अलिकति नियन्त्रणको लागि अलिकति पहल अगाडि बढाउनुपर्छ घर परिवारबाट। र यसले चाहिँ समाजमा चाहिँ यस्ता दुर्व्यसनीहरूले समाजमा ठूलो असर पार्छ। यस्ता दुर्व्यसनीहरू हामीले देख्न सक्छौँ, बाटोमा सुतेर बसिरहेको, कतिको अकालमा ज्यानहरू गइरहेको छ, 20-22 वर्षको उमेरमा आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ, कतिको त जिन्दगी बर्बाद भएको छ यसबाट। यसको नियन्त्रणको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ आफ्नो घरबाट सुरु गरेर कोही दुर्व्यसन छ भने घरबाट सुरु गरौँ।
लागु औषध नियन्त्रणका विभिन्न अब बाटाहरू अवश्य नै छन् र यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ यसका रिलेटेड अब संघ संस्थाहरू, समुदायहरू र बसेर विभिन्न चरणमा छलफल गरेर यसलाई अगाडि बढाउन पक्कै पनि सकिन्छ।
र यसका चुनौतीहरू पनि धेरै नै छन्। एउटा समाजमा एउटा दुर्व्यसनी हुँदाखेरि कस्ता किसिमका समस्याहरू हुन्छन् भन्ने कुरा त्यो हामीले पनि भोगिसकेका छौँ र यसका चुनौतीहरूलाई पनि हामीले समाधान गर्नको लागि पनि यही समाज नै सक्षम छ भन्ने पनि म विश्वास गर्दछु।
अहिलेको अवस्थालाई हेर्ने हो भने सरस्वती रूपमा हेर्नु पर्दाखेरि लागु औषधले चाहिँ हाम्रो समाजलाई एकदमै नराम्रोसँग चाहिँ समाजलाई नराम्रो दिशातिर धकेलिरहेको छ। किनभने स्कुल पढ्दाखेरिको बच्चाहरूदेखि अलिक ठुला आफ्नो फ्यामिली चलाउनु पर्ने भइसकेका मानिसहरूसम्म यस लागु औषध दुर्व्यसनमा लागेर चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ अस्तव्यस्त रूपमा चाहिँ घरेलु हिंसालाई यसले प्रश्रय दिइरहेको छ भने यसले गर्दा आफ्नो परिवार, घर, समाज, छिमेक सबैलाई चाहिँ यसले असर पुर्याउँदै गएको छ। र यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने टोल, विद्यालय, छरछिमेक विभिन्न ठाउँहरूमा चाहिँ यसलाई काउन्सिलिङको माध्यमबाट चाहिँ यसलाई चाहिँ निराकरण गर्न सकिन्छ जस्तो लाग्छ। किनभने मान्छेलाई दण्ड होइन, दण्ड सजाय भन्दा पनि उसलाई चाहिँ माया, दया, त्यसपछि सम्झाउने बुझाउने त्यो किसिमका कुराहरूले चाहिँ उसलाई चाहिँ प्रभाव छिटो पर्न सक्छ। अहिलेका स्कुलमा पढ्ने विद्यार्थीहरू साथीभाइको लैलैमा लागेर उनीहरूले आफ्नो जीवनलाई चाहिँ अन्धकारतिर धकेलेको कुरा आफूलाई पत्तै हुँदैन। उसले आफूलाई सही मार्गमा लगिरहेछ या म गलत बाटोमा हिँडिरहेको छु त्यो भन्ने उसले विचारै गर्न सकेको हुँदैन। त्यस्तो अवस्थाका भाइ बहिनीहरूलाई चाहिँ हामीले आफ्नो ट्र्याकमा ल्याएर उनीहरूलाई हामीले राम्रो किसिमले सम्झाउन सक्यौँ भने, उनीहरूलाई राम्रो काउन्सिलिङ दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ यो निराकरण हामीले केही मात्रामा गर्न सक्छौँ।
लागु औषध चाहिँ एकदम नराम्रो हो। यसले चाहिँ समाजमा विभिन्न खालका आपराधिक घटनाहरू निम्त्याउने, लुटपाटको अवस्था सिर्जना गर्ने कार्यहरू यसले गर्छ र यसलाई नियन्त्रण गर्नको लागि समाजमा जनचेतना ल्याउने, युवा शक्तिहरूलाई अन्य गतिविधिका रोजगारमूलक शैक्षिक क्रियाकलापमा चाहिँ सहभागी गराउने र समाजमा चाहिँ लागु औषध भनेको शारीरिक रूपमा उसलाई असर गर्नु त छँदैछ, त्यसका साथसाथै यसबाट धनको नाश हुने र यसको लत बढ्दै जाँदाखेरि आपराधिक घटनासम्म जाने हुँदा समाज, राष्ट्र, सुरक्षाकर्मी सबै लागेर यी लतमा लागेका युवाहरूलाई सचेतना गर्ने र तिनीहरूलाई पुनर्स्थापन गर्ने कार्यमा अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
लागु पदार्थले प्रत्यक्ष रूपमा समाजमा ठुलो असर गरिरहेको अवस्था छ। तपाईँको लागु औषधमा, ड्रग्समा, जुन यो लागु पदार्थमा युवाहरू फसिसकेपछि तपाईँको एउटा अशान्ति छाउँछ, एउटा घरमा, विशेष गरी घरबाट सुरु हुन्छ त्यो सबैभन्दा ठुलो द्वन्द्व, जहाँ कि अब घरमा टाइममा नखाने, टाइममा नहिँड्ने, सोचाइ गलत हुन्छ। तपाईँको त्यो ड्रग्समा लागिसकेपछि समाज नै बिग्रिन्छ। उनीहरूले समाजमा विकृति, विसङ्गति र समाज परिवर्तनको निमित्त होइन कि समाज एउटा अशान्ति छाउँछ। एकदम यो लागु औषधले ठुलो असर गरिरहेको हुन्छ समाजको लागि। अब यसको नियन्त्रणको लागि मलाई लाग्छ स्पेसली हामी चाहिँ अभिभावकहरूले सबैभन्दा ठुलो जिम्मेवारी वहन गर्नुपर्छ। आफ्नो बाल बच्चाहरू कहाँ खान्छ, कसरी हिँड्छ, एउटा मोटिभेसनल क्लासहरू चाहिँ युवाहरूलाई कसरी दिने, आफ्नो बच्चाले मोटिभेसनल क्लासहरू कसरी दिने, विशेष गरी हामीले अभिभावकले सबैभन्दा ठुलो निर्वाह गर्नुपर्छ। त्यसमा यहाँ सपोर्ट गर्नको लागि यहाँ नेपाल प्रहरी, स्थानीय सरकारले चाहिँ विभिन्न खालको सेमिनार र गोष्ठीद्वारा चाहिँ यसलाई परिवर्तन पनि गर्न सकिन्छ जस्तो लाग्छ।
भारतबाट पेट्रोलियम पदार्थ आयात गर्न अम्लेखगञ्ज महोत्तरी पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न गरेको सरकारले चीनबाट पनि पेट्रोलियम ल्याउन पाइपलाइन बनाउने तयारी गरेको छ। भारतको नाकाबन्दीपछि विकल्पमा चीनबाट पेट्रोलियम पदार्थ ल्याउन सक्ने निर्णय गरेको सरकारले चीनको केरुङदेखि रसुवागढी हुँदै नुवाकोट तथा धादिङसम्म पाइपलाइन विस्तारको सम्भाव्यता अध्ययन गर्न लागेको हो। सरकारकै योजना अनुसार नेपाल आयल निगमले चालु आर्थिक वर्ष 2076/77 को नीति तथा कार्यक्रमलाई पाइपलाइन विस्तारका लागि सम्भाव्यता अध्ययनको कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। चीनको केरुङसम्म रेलबाट पेट्रोलियम पदार्थ ढुवानी हुने सम्भावना बढ्दै गएकाले केरुङदेखि रसुवागढी हुँदै नुवाकोट तथा धादिङसम्म पाइपलाइनको अध्ययन गर्ने निगमले जनाएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले सवारी साधनको चेक जाँचमा कडाई गर्न थालेको छ। सवारी साधनको सडक दुर्घटना बढ्न थालेपछि चेक जाँचमा कडाई गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। तीव्र गतिमा सवारी चलाउने, कागजात नभएका तथा सवारीमा तोडफोड गर्नेहरू कारबाहीमा पर्न थालेका छन्। सवारी चालक अनुमति पत्र नभएका, सवारी खरिद अनुमति पत्र नभएका तथा अनावश्यक सिँगारिएका सवारी साधनहरू चेक जाँचमा पर्ने गरेका छन्। उपत्यका लगायतका स्थानबाट चोरीका सवारी साधनहरू जिल्ला भित्रिएको हुन सक्ने अनुमान पनि प्रहरीले चेक जाँचमा कडाई गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। गुराँस लाइफ इन्सुरेन्स कम्पनीले नुवाकोटमा रहेका अभिकर्ताहरूलाई नेतृत्व सम्बन्धी प्रशिक्षण दिएको छ। कम्पनीका क्षेत्रीय प्रबन्धक रूपक केसीले अभिकर्ताहरूलाई प्रोत्साहन गर्दै कम्पनीको मूल हाँगाको रूपमा अभिकर्ताहरू रहेको बताए। कम्पनी व्यवसाय गर्ने मुख्य काम नै अभिकर्ताहरूको रहेको भन्दै उत्कृष्ट 17 जना अभिकर्ताहरूलाई सम्मान समेत गरेको छ। झन्डै 100 भन्दा माथि अभिकर्ता रहेको नुवाकोटमा कम्पनीको पोलिसी बेच्दै बिमा गराउँदै आएका छन्। गुराँस लाइफ इन्सुरेन्स कम्पनी विदुर शाखाका प्रबन्धक परशुराम अधिकारीले बिमाका लागि गुराँसको विकल्प नरहेको बताए। उच्च प्रतिफल दिने र बोनस दर समेत 87% दिँदै आएको उनले बताए। यस्तै कम्पनीले 50 लाख रुपियाँसम्मको घातक रोगको बिमा गर्दै आएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज स्थापना कालदेखि आर्थिक वर्ष 2075-76 सम्म आइपुग्दा करिब 5,72,98,470 राजस्व सङ्कलन गरेको छ। लाङटाङ राष्ट्रिय निकुञ्जको कार्यालय रसुवाका अनुसार पर्यटन, वन पैदावार, वन रोयल्टी, सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय, अन्य प्रशासकीय सेवा शुल्क, न्यायिक दण्ड जरिवाना र जफत, प्रशासनिक दण्ड जरिवाना र जफत, बेरुजु मूल्य अभिवृद्धि, पर्यटन सेवा शुल्क लगायत भ्रिकुटी मण्डप टिकट काउन्टरबाट सङ्कलित राजस्वबाट सो रकम उठेको हो। निकुञ्जका सहायक संरक्षण अधिकृत तथा सूचना अधिकारी शिवालाल गैरेका अनुसार पदयात्राका लागि सगरमाथा राष्ट्रिय निकुञ्ज र अन्नपूर्ण संरक्षण क्षेत्र पछिको तेस्रो गन्तव्य स्थलको रूपमा परिचित रहेको यस निकुञ्ज नेपालको पहिलो हिमाली राष्ट्रिय निकुञ्ज भएका कारण 2032 साल चैत्र 9 गते स्थापना भएको थियो। यस निकुञ्जको सुरक्षार्थ नेपाली सेना कालीजङ गण रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीको क्षमता अभिवृद्धि एकद्वार प्रणालीबाट गरिनुपर्ने बताए। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको 26औं वार्षिक उत्सव समारोहका अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उनले एकद्वार प्रणालीबाट क्षमता अभिवृद्धिका कार्यक्रम गर्दा एकरूपता हुने बताए। उनले लोकसेवा पास गरेर मात्रै कर्मचारी सेवा प्रवाहमा पूर्ण दक्ष नहुने भन्दै तालिम प्रदायक संस्थाले तालिम दिए मात्र कर्मचारी राष्ट्र र जनप्रतिनिधि पूर्ण समर्पित हुने बताए। उनले स्थानीय तहको कामप्रति सङ्घले हस्तक्षेप नगर्ने उल्लेख गर्दै जनतालाई सरकारको अनुभूति स्थानीय तहले उपलब्ध गराउनु पर्ने धारणा राखे। मन्त्री पण्डितले प्रतिष्ठानले जनप्रतिनिधि र कर्मचारीको क्षमता विकासमा पुर्याएको योगदानको चर्चा गर्दै मुलुकको बदलिदो परिस्थिति अनुसार प्रतिष्ठान उत्कृष्ट व्यवसाय र प्रतिस्पर्धी संस्था बन्नुपर्नेमा जोड दिए।
गाउँपालिकाको कतिपय के सम्बन्ध, हामी त स्वतन्त्र हुँदा हुँदा कति त विदेशीसँग पनि सही गर्न भ्याइहाल्नुहुन्छ। आफ्नो अधिकार क्षेत्रभित्र पर्छ पर्दैन त्यो कुरा पनि मूल रूपमा एउटै सरकार हो, कार्यक्षेत्र मात्र फरक फरक हो, हस्तक्षेप गर्दैन। तर के हो भने डोरी चुडाएर हिँड्ने चाहिँ अधिकार मेरो हो भने त्यो पाइन्छ।
प्रतिष्ठानका प्रशिक्षक तथा अनुसन्धान अधिकृत दीपक थापाले आर्थिक वर्ष 2075-76 सम्म 216 तालिममा करिब 7,944 कर्मचारीलाई प्रशिक्षण दिइसकेको जानकारी दिए। उपराष्ट्रपति नन्दबहादुर पुनले शिक्षा प्रणालीमा सुधारको खाँचो रहेको बताए। नेपाल शिक्षक महासंघद्वारा शनिबार ललितपुरमा आयोजित प्रथम राष्ट्रिय परिषदको उद्घाटन समारोहमा उनले शिक्षक पाठ्यक्रम तथा पाठ्यपुस्तकको पनि सुधार गरी शिक्षाको सुधार गर्नुपर्ने बताए। शिक्षकहरू केवल बालबालिकालाई औपचारिक ज्ञान दिने गुरु मात्रै नभएर समाज सुधारक र परिवर्तनका संवाहक पनि रहेको उनले औल्याए। उपराष्ट्रपति पुनले भोलिको देश तथा समाज कस्तो बनाउने भन्ने कुरामा शिक्षकहरूको निकै महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरे। उनले संविधानमा समाजवादको संकल्प गरे अनुसारको समान शिक्षा प्रणाली हुनुपर्ने उल्लेख गरे। शिक्षा र स्वास्थ्यमा राज्यले सापेक्षित लगानी गरे पनि अपेक्षित सुधार आउन नसकेको उनले बताए। उपराष्ट्रपति पुनले समाजवादी व्यवस्था आम नेपालीमा समानताका लागि शिक्षामा समानता हुनका लागि सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधारको विकल्प नरहेको उल्लेख गरे।
खोज अनुसन्धान, उत्पादन तथा निर्माणमा बाटो देखाउने पनि एउटा असल शिक्षक नै हो भन्ने कुरा हामीले बुझ्दछौँ। यो संसारको उपयोग गर्ने मानव मस्तिष्कले जति सक्यो त्यति नै मानव समाज सभ्य र समृद्ध बन्न सक्दछ। यो संसारमा मुख्य गरेर दुईवटा कुरा निकै महत्त्वपूर्ण छन् जस्तो लाग्छ। त्यो हो प्रश्न र समाधान। हरेक दृश्य अर्थात् अदृश्य वस्तुहरूमा प्रश्नहरू छन्।
कार्यक्रममा पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधरले नेपाल सरकारले केही समय अघि शिक्षामा गरेको 8औं र 9औं संशोधन अझै पनि निर्विवाद रहेको जानकारी गराएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली उत्पादनलाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। भ्रिकुटी मण्डपमा जारी नेपाल एन्ड टेक्सटाइल एक्सपोको शनिबार अवलोकन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। उनले घरेलु उत्पादनको वृद्धिका लागि सरकारले वातावरण निर्माण गर्नुपर्नेमा समेत बताए। सभापति देउवाले धागो उत्पादनका लागि ल्याउनुपर्ने कच्चा पदार्थमा कर सहुलियत दिनुपर्ने धारणा राखेका छन्। प्रसङ्गमा शुक्रबार राष्ट्रिय सभा गृहमा राष्ट्रपति भण्डारीले देउवाको भाषण नसुनेको भन्ने विषयमा सभापति देउवाले सभागृहमा माइकको आवाज नसुनिने समस्या रहेको स्पष्ट पारे।
नेपाली उत्पादनको अत्यन्तै मलाई त खुसी लाग्यो। वास्तवमा भन्ने हो भने नेपालमै बनाएको यस्तो राम्रो राम्रो कुराहरू रहेछ यहाँ त। हो, म त यसको प्रचार कम भएको छ वास्तवमा भन्ने हो भने यसको प्रचार भएर नेपालभरमै बिग्रिन सक्छ धेरै पनि लाग्छ मलाई।
सभापतिज्यू, राष्ट्रपतिले खुल्लै खुल्ला रूपमा भन्नुभयो नि, जुन एउटा आक्षेप लाउने।
तपाईँ हुनु हेर्नुहोस्, त्यहाँ वास्तवमा भनेपछि त्यो सुन्दै सुन्दैन त्यहाँ, सत्य कुरा त्यही हो।
त्यो भ्याट फिर्ताको विषय चाहिँ के हो यो?
के?
नेपाली उत्पादन प्रवर्धन गर्ने उद्देश्यले नेपाल धागो उत्पादक सङ्घले 5 दिने प्रदर्शनको आयोजना गरेको हो। हाल मागको 15% कपडा मात्र नेपालमा उत्पादन हुने गर्दछ। 85% विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको धागो उत्पादक सङ्घले जनाएको छ। धागो भने वार्षिक 11 अर्बको निर्यात हुने गरेको छ। विद्युत र बैंक ब्याजदरमा सहुलियत दिए कपडामा पनि आत्मनिर्भर बन्न सकिने व्यवसायीको भनाइ छ। चोरी पैठारी र न्यून बीजीकरणको समस्याले पनि नेपाली कपडा उद्योगलाई असर गरेको छ। यसलाई रोक्न पनि व्यवसायीले सरकारसँग माग गरेका छन्। आइतबारसम्म चल्ने प्रदर्शनीमा दर्शकको उल्लेखनीय उपस्थिति रहेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल विश्वमा कुनै पनि समूहका कारण निम्तिने ध्रुवीकरणको पक्षमा नरहेको बताए। स्वामी सत्यदेवको आत्मवृत्तान्तमा आधारित पुस्तक विचार प्रवाहको शनिबार काठमाडौँमा लोकार्पण गर्दै उनले नेपाल कुनै पनि ध्रुवीकरणको पक्षमा नभएको र ध्रुवीकरणको पक्षमा लागेर कुनै मुलुकसँग साझेदारी नगर्ने प्रश्न पारे। उनले नेपाल आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहेको भन्दै छिमेकी मुलुकसँग जीवन्त सम्बन्ध राख्ने बताए।
एउटा राष्ट्रिय संकल्पको रूपमा समृद्ध नेपाल सुखी नेपालीको विषय अगाडि सारिरहेका छौँ। सुखी नेपाली अथवा ह्याप्पी नेपाली भनिरहँदा हामीले केवल भौतिक सुखको मात्रै कुरा गरिरहेका छैनौँ। ठुला ठुला बाटाहरू बन्नु, रेलहरू आउनु, पूर्वाधारहरू बन्नु जरुरी छ, तर त्योभन्दा बढ्ता हामीले केही खोजिरहेका छौँ।
जसले मान्छेलाई आत्मिक रूपले शान्ति दियोस्। घर अगाडि 8 लेनको बाटो छ, जति बेला बाहिर निस्क्यो त्यति बेला भने जस्तो गाडी पाइन्छ, तर तपाईँले आफ्ना बालबच्चाहरूलाई मन लागेको स्कुलमा पढाउन पाउनुहुन्न, बिमारी परेको बेलामा तपाईँले औषधोपचारको तपाईँसँग व्यवस्था छैन, समाजमा तनाव छ, समुदाय समुदायको बीचमा एक खालको विद्वेष छ भने भौतिक पूर्वाधारले मात्रै विकास गर्दैन। त्यसबाट हामीले खोजेको सुखी नेपालीभित्र भौतिक पूर्वाधारको मात्रै, भौतिक उन्नतिको मात्रै हामीले कुरा गरिरहेका छैनौँ, त्यहाँभित्र यो सामाजिक पक्षको कुरालाई पनि उत्तिकै जोड दिइरहेका छौँ र बिस्तारै बिस्तारै हामी त्यो बाटोमा अगाडि बढ्दैछौँ। लामो समय हामी अल्झियौँ अरू विभिन्न कारणले गर्दा, 10 वर्ष सशस्त्र द्वन्द्वमा अल्झियौँ। अघि अरविन्द रिमालज्यूले त्यति बेलाका कहानी लाग्दा दिनहरूको केही चर्चा गर्नुभयो।
परराष्ट्र मन्त्री ज्ञवालीले गलत बुझाइका कारण प्रगतिशील पूर्वीय परम्पराले आफ्नो आकर्षण कायम गर्न नसकेको जिकिर गरे। सार्वजनिक 600 को पृष्ठको विचार प्रवाह पुस्तकमा स्वामी सत्यदेवको जीवनकालमा जागृत चेतनालाई लिपिबद्ध गरिएको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान दिवसको अवसरमा जिल्ला कारागार नुवाकोटबाट 7 जना कैदीलाई माफी, कैदी माफी हुनेमा कर्तव्य ज्यान र डाँका चोरीका अभियुक्तहरू। रसुवागढी नुवाकोट पेट्रोलियम पाइपलाइन निर्माणको प्रक्रिया अगाडि बढ्दो, सम्भाव्यता अध्ययनका लागि परामर्शदाता छनौट सुरु। र गुराँस लाइफ इन्सुरेन्स कम्पनीको 17 जना अभिकर्ता सम्मानित। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।